कस्तो झल्कर भाल रहेछ है। स्टाइल रहेछ।
फोटो बिग्रिन्छ हँसाइ कम।
चाहिँ ठिक छ।
किन बाङ्गो भयो दिदी? बाङ्गो हुनुभयो
त्यस्तै हो,
हो र?
हात अगाडिपट्टि आमा।
यो यसरी
ढाडै भाँचिएको छ, सबै भाँचिएको छ। कहाँ भाँचिएको त केही पनि छैन।
कुन दिन त मनिष मामाले फिल्मै डाइरेक्ट गर्नु होला जस्तो छ।
कलाकार को भन्दा त आफ्नै खलक क्या।
मिठो बनाएका छन्।
खुवाउने मान्छे पनि हुन्छ नि।
के मिठो त्यो स्याउको।
तर फाइदा गर्छ उसिनेको स्याउ, एकदम फाइदा गर्छ। त्यो काँचो स्याउभन्दा धेरै गुणा फाइदा गर्छ।
खानै नमिठो।
तिमी किन हाँसेको?
मैले सबैको यसो मुख हेरेर हाँसेँ क्या, लाइनले।
यसले त कपाल पनि मिलाइसकेको छ।
आमालाई बाबुराम दाइ क्यामेरामा आउँछ।
आउँछ।
रातिको 8 बजीको समाचार।
आज 8 बजे समाचार आउँछ।
मामा आउँछ अरे।
अहिले सबै खिचेको आउँछ।
त्यो माला हेरेर आएन सबै।
त्यही त,
फोन गर्छु कहाँ
क्यामेरा घुम्यो भनेपछि सबको अनुहार अर्कै हुन्छ।
म त्यता घुम्ने सास रोकेँ एकछिन।
एकछिन रिल्याक्स आए हजुरतिर।
त्यो पनि आउँछ कि आउँदैन? त्यो आफ्नो छोरा।
मनिष झन् ठुलो अक्षरमा डाइरेक्टर भनेर।
सरप्राइजको लागि के गर्ने भने उनले भन्छ हजुर भनेर भन्छन्, उनी सम्झिन्छन् मैले फोन गरेँ हो भनेर। तपाईँ कुरा गर्नुहोस्
होइन।
गर्नु न।
यो उमेरमा प्र्याङ्क।
हजुर।
कसलाई भन्नु न?
माइजूलाई।
चुप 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 सबजना।
म बोले भिनाजु, के छ हालखबर? ल भाग्यमानी भाग्यमानी, कति बेला आउँछौ यहाँ? तिम्रो बाटो हेरिरहेको छौँ हामीहरू। ल भाग्यमानी भाग्यमानी, कति मिनट लाग्छ?
भयो भयो, मैले भने जस्तो भयो भयो।
हजुर भन्छ तपाईँ बोल्नु नि।
ठिकै हो, भिनाजुलाई पनि त हजुर भन्दा माला भन्यो भने हजुर भन्दैन।
हो नि, त्यही त।
हजुर मात्रै होइन, तपाईँ त सुनको गजुर हुनुहुन्छ।
मधुले भिनाजु भन्यो भने हजुर भन्छु। हजुर त आजकल त हुनै छैन, त्यसको लागि केही छैन।
कहाँ छन् अहिले? कहाँ पुग्यो?
चाबेल।
आउनु लाग्यो यहाँबाट कहाँ।
माइजू।
के मेरो भइरहेछ? मामालाई के गर्नुहुन्छ हजुरले?
लडाइदिनुहुन्थ्यो।
मुत्ता मुत्तै लडाइदिनु।
तपाईँहरूको पाल्कीमा सँगै बसेको त याद छ त होइन?
धेरै भयो, बिर्सिएँ।
तपाईँले बिर्सिनु भयो? बुढौती लाग्यो।
बुढो चाहिँ लाग्यो अरे, बुढो चाहिँ आजदेखि लाग्यो। अब सोधे
अनुहार चाहिँ एकदम जवान जस्तो छ।
त्यसरी त मान्छे
त्यसरी त मान्छे झुक्किन्छ।
त्यसरी त मान्छे झुक्किन्छ। हामीहरूको केशवलाई भाइलाई नि अफिसमा भाइ भन्ने क्या, मेरो भाइ त ऊ छ, अब मलाई नै भाइ भन्छ। कपाल पाकेको छैन, सेतो छैन, कालै छ, त्यो कपाल पाक्नु पर्ने रहेछ भन्थ्यो क्या, त्यस्तै तिमी पनि भन्थ्यो मलाई।
अनि त्यो केशवजीको यो कलर गरे हो?
छैन
साँच्चीकै हो?
मेरो आमाको मर्ने बेलामा त पुरा कालो, के अरे पुरा सेतो थिएन, कालो
बिन्दाको पनि कालो छ पुरै।
मैले कहिले कालो लगाएको छैन कहिले पनि, तर मेरो धेरै अब सेतो भइसक्यो।
मलाई त्यो ठिक लाग्दैन। काम सब लगाउने आजकल बनाउने होइन, आजकल बिगार्ने काम छ क्या। अब यो सेतो पार्ने, कसैले रातो पार्छ, कसैले हरियो पनि पार्छ कि पार्दैन थाहा
होइन, त्यति मात्रै
पार्छन् पार्छन्,
छैन।
होइन, क्यान्सर हुन्छ भन्छ।
भयभरको रङ लगाउँछ नि, कसलाई कुन मनपर्छ त्यही।
हरियो पनि त्यही त, त्यो भन्नु त नौटङ्की नै हो नि, के हो त्यो अब
फेसबुकमा देखाएको थियो एकजनाको त्यस्तै के परेछ, उसको मुखै बाङ्गो भएर ऊ भएको थियो।
रङले पनि बिगारिन्छ नि त, रङले बहुत बिगार्छ। अब पहिलेको जमानामा यहाँ मात्रै कपाल पाकेको, यो सबै यो काटेको थियो क्या, हेर्न केटाहरूको। ए तिमीले आयो पहिलो जमानामा कहाँ बौलाएको मान्छे कहाँबाट आयो भन्ने थियो नि भन्नु।
टोपी शिखा
अब अलिअलि त राम्ररी राख्यो भने बौलायो भन्छन्, होइन त्यस्तै बनाउनुपर्छ। समयले गराउँछ बाबु, समयले गराउँछ। अलिकति फाटो भने मान्छे लाज हुन्छ, कसरी लगाएको यो, अलिक हुने खाने मान्छे अलिकति इज्जत पनि त याद गर्नुपर्छ भन्नु। अलिक इज्जतवालाले यो च्यातेको लगाउँछ होइन,
च्यातेको प्यान्ट लगाउँछन्।
सब जमाना उल्टा भइसक्यो।
ल अब कहाँ छ फोकसमा?
हो र
रवि
क्यामेरामा डाइरेक्ट नहेरौँ भन्ने सोचेँ क्या मैले। क्यामेरा फुट्ला।
क्यान्डिड छ।
एकदम गर्मी।
रामपुरको घरमा दिदी हामी सबै जम्मा ए यस्तो यस्तो बोक्सी हुन्छन् रे, त्यो खुट्टालाई चाहिँ यसो उल्टा गरेर हिँड्छन्, अनि यो भुइँमाथि हुन्छन्। अनि के हुन्छ मालिया, के हुन्छ आ गरेर सुनिराखेको हुन्छ उनीहरूले। त्यो पिपलको रुखसँग कति डराउँथ्यो होइन, पिपलको रुख साँझ भएपछि त पिपलको रुखमा त्यहाँ भूत पिशाचहरू हुन्छ भनेर याद छ?
भूत पिशाच
पिपलको रुख याद सम्झिनुहुन्छ रामपुरको बारीको? त्यो त काटिसक्यो क्यारे होइन, पिपलको रुख छैन क्यारे कि छ?
थाहा भएन।
पिपलको रुख छ?
छ।
पिपलको रुखमा झुन्ड्याएका थिए रे।
ल इन्डियनलाई भागेर आउनेलाई ए
भागेर आएकाहरूलाई। अब
दिदी
पिपलको रुखमा
आउनु भएको छ एकैछिन है, म त भन्न पनि भ्याइरहेको छुइनँ अहिले यसै रमाइलोमा।
त्यहाँ मान्छेहरू झुन्ड्याएका थिए त्यो अङ्ग्रेजहरू।
मामा एकछिन है, के अरे दिपनी दिदी हजुरसँग कुरा गर्ने, आज दिउँसो आउनुभएको थियो, अनि मामा आउँदै हुनुहुन्छ भनेर काठमाडौँमै हुनुहुन्छ।
दिप्नी हो? ए ऊ कहाँ छ ऊ अहिले? ऊ अहिले कहाँ छ?
ल कुरा गर्ने हजुरसँग है त, म दिएँ।
अहिले आएकी छैन।
दिप्नी यहीँ छ? ए ल,
दिपनी ल दिएँ।
दिउँसो गएको त्यति।
ए दिप्नी कहाँ छौ तिमी? जोरपाटीमा? कसको घर छ? कसको, छोरीको कि छोराको कि कसका? छोरीको। कहिले आएको वीरगन्जबाट? ए ल, म पनि अहिले आएको बेला पऱ्यो, अब एक दिन भेट्न आऊ है।
होइन, हामी
म यतै बसिरहन्छु।
जाऊ तिमी पनि त्यहाँ जाऊ, त्यहाँ ठिक छ, ठिक छ, ठिक छ।
उठ्ने हजुर कि ढल्किरहने? ठिक छ।
होइन, हामी दुईजना मात्रै खिच्ने होइन, बस्ने अब।
ए सबभन्दा यो के भन्ने भान्जी बुहारी हो यता।
ए मान्छे बुहारी।
बाहिर भेट
बाइक
ए
भयो, दर्शन गरे।
यिनी सबभन्दा नयाँ होइन, सबभन्दा नयाँ हुन्। विराट ऊ पनि विराटनगरिया हुन्।
रिया, रिया रविको।
ऊ के रविको
ल उठ्छ त, उठाइन्छ।
तिम्रो नाम के रे?
रिया।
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 रिया
रविको श्रीमती रिया।
ए तिमीले नयाँ नाम दिएको कि पहिलेको नाम हो?
लागेको कि भन्ठान्नु
होइन, यहाँ थाहा हुँदैन कुन जोक हो कुन जोक होइन भनेर। बुढा भानिजहरू एकदम आफ्नै पाराका छन्।
अनि दाजु आइसकेको छैन, दाजु आइसकेको छैन।
आउनु भएको छैन।
21 गते औँसीको
ए
औँसी सकाए।
भोलिपल्ट।
उनीहरू त जन्मेकै छैनन्।
उनीहरू दुईटा ए दुईटा कमेडियनहरू हुन्छ।
एका ठाउँ छ। यता बस्ने कि?
ए कहाँ जा मैले यसै जिस्काएको।
रवि आइज न।
ए मजाक मजाक, जाऊ न यहाँ
ए होइन बुवा,
कि बाहिर बस्ने कि ठाउँ
ए आइज यहाँ अट्छस्, आइज
जाउँ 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 ल।
पुग्छ?
हजुर
दुईजना यता आऊ त।
बस्न कहाँ पुग्छ?
होइन एकछिन
होइन, ठिक छ, यहीँ ठिक।
ऊ मसँग रिसायो होइन,
होइन
अब उसलाई बनाउनु जानु पर्यो।
एकजना त्यहाँ पछाडि जाऊ, एकजना यहाँ पछाडि आऊ, अट्छ आऊ।
मैले बोलचाल बन्द गर्नु पर्यो।
रवि जा सोमेश त त्यहाँ पछाडि जा, रवि यता पछाडि आइज नि त।
ल दुईजना छुट्टी छुट्टी किन्छ होला र।
ल दुवैजना यहीँ पछाडि आइज।
ल
अनि ठिकै छ।
ठिकै छ केटाकेटीहरू।
हुन त त्यता
अरू केही नभयो भने सुन्नु न, अरू केही नभए काखामा त ठाउँ छ नि।
सबै छ,
यहाँ भिनाजु काखामा छ, मेरो काखामा ठाउँ छ है।
त्यही त केटाकेटीलाई त्यहाँ पनि छुट्टै छ।
आइज आइज, ठाउँ छ, पछाडि पछाडि बस्छ न यता।
त्यहाँ एउटा कुर्सी ल्यायो नि त।
ठिकै छ नि, यहाँ एउटा छँदैछ नि।
त्यस्तै मुढा ल्याएको दुइटै ठ्याक्क अट्छ त्यहाँभित्र।
मुढा थियो त्यो किन छ नि त मुढा?
हामी त उहाँ पुगेर नि।
त्यो ब्याग चाहिँ नचलाउनु है।
हिँड्नै पर्छ अलिकति, तर आज म हजुर लगेर छोड्छु भनेर लगेर छोड्नु।
अब एक दिन डोलेश्वर जानुपर्छ मसँग। डोलेश्वरमा गएर
तीर्थ गर्न जाँदाखेरि बुढालाई छोड्नुहुन्छ नि त, सँगै जानुपर्छ।
अब त्यो बुढाले पनि त बुढीलाई घुमाउनु पर्यो नि त, अनि पो त हुन्छ त।
बुढाको इन्ट्रेस्ट भएन, बुढीले पनि लैजानुपर्छ, दुनै कुरा हुन्छ।
अक्षय तृतीया कहिले हो भिनाजु? अक्षय तृतीया कहिले हो?
अक्षय तृतीया
आउँदैछ।
अब आउँदैछ।
24 गते हो।
23 गते भनेर के अरे बिहान हेरेको थियौँ हामीले। 23।
24 के हो कि 23?
23।
23 हो।
शनिबार त औँसी परेर रहेछ।
20 गते होइन औँसी?
गजब के त्यो ढुङ्गा
21 गते हो क्यारे औँसी त।
पानी सानी भएर अनि तल पनि सानो सानो ढुङ्गै ढुङ्गा कि पुरा यस्तो यस्तो गरेर जानु। झोर भन्ने
सुनेकै छुइनँ मैले।
नाम चाहिँ झोर सुने जस्तो लाग्यो मलाई, सुनेको चाहिँ हो तर थाहा थिएन यस्तो छ भनेर।
छेउमा पानी झर्ना पनि बगिरहेको रहेछ।
बुद्ध जयन्ती 4
राम्रो ठाउँ चाहिँ रमाइलो छ।
मदर्स डे 21 गते हो।
धेरै टाढा पनि होइन। अब झोर भन्ने हामीले पनि त्यो सुन्दा सुन्दा अब त्यस्तो छ भनेर चाहिँ थाहा थिएन कि।
ए माता के अरे माता चतुर्थी भन्छ कहिले हो?
त्यो चाहिँ शनिबार, अब आउने शनिबार।
यो शनिबार?
आज अर्को शनिबार 21 गते।
किन मस्किरहेको छ त मनिष?
अन छ भने।
ए अन छ?
ए
हामीलाई त थाहै थिएन।
पुरा सुरा गरेर होइन।
दिदीको पनि राम्रो आएछ फोटो, राम्रो आएछ दिदीको।
मान्छे राम्रै होइन आमा?
भन्ने कुरै भनेको हो नि, जे पाए त्यही कहाँ भने हो र।
म कम खिच्छु भन्नुहुन्छ अरू बेला त, अहिले त के?
आमा पनि क्यामेरा साई हो।
त्यही दिन त बिहे होइन 24 गते। रिचाको बिहे 24 गते भयो होइन?
भने उसको हाम्रो के अरे
होइन, अर्कोचोटि म कन्ट्रोल गर्छु, सब पिछेका छ कि छैन।
कति रमाइलो भयो है। फेरि सोधौँ आज मलाई चिनिस्यो?
माइजूले के जहिले पनि मलाई त चिनेकै छु भन्नुहुन्छ भनेर आज चिनिन अरे।
दिदी त्यसो भन्दा है जिस्काइदियो भने थाहा छ नि मलाई।
मलाई चिन्नुभयो? को?
फुचेको होस् नि रे।
को?
यसकै छोरा रे।
कसको छोरा?
कसको छोरा?
कुन चाहिँ कति नम्बर कि?
के हो सोधिरहेको त्यति फेरि याद छैन।
मुख हेर्नुपर्छ। कुन छोरी हो?
कान्छी हो भन्दैछ नि। कान्छी हो भन्दैछ।
मलाई जेठी बनाइदिनु।
सँगै बस्यो भएर होला।
ए अनि पसमा ज्वाइँ खै त?
ज्वाइँको चाहिँ अफिसमा काम छ। खोइ अब 8 8:30 बज्छ, हेरेर फोन गर्छु भन्नु।
ए। पल्टिने हो? गोडा दुख्यो।
पल्टिने त के यसो खिचिदिने गोडालाई।
अन्त मैले त खानुपर्छ, ठिक हुन्छ।
मोजा लगाइदिनु पऱ्यो क्या कि पर्दैन कि गर्मी हुन्छ?
पर्दैन, गर्मी नै छ।
तातो छ, चिसो छ, चिसो छ बडा।
चिसो लगाएर राम्रै हुन्छ। चिसो हात खुट्टा
त्यति चिसो त भएको छैन तर
लगाइदियो हुन्छ नि।
चिसो छैन, चिसो छैन, एकछिन पछि लगाउनु ल गर्मी के भयो।
त्यति चिसो छैन। एउटा चाहिँ अलिक चिसो, एउटा
क्वालिटी कस्तो छ गाडी?
म
जाने
पुऱ्याउनु भयो माथि
बाटो कसरी पुर्याउन पनि मलाई त डर लाग्छ।
त्यो सानो बाटोमा पनि पुऱ्याउँ होइन, म पुऱ्याउँदा हामी भन्यो कि भयो हरि फेरि अब गाह्रो हुन्छ सानो गाडी है,
यसो गर, दुई दुईजना पठाइदेऊ यहाँ, म पछाडि जान्छु। ल पठाइदेऊ,
बिचरा मामालाई साह्रै भयो के
ठिक छ ठिक छ
त्यो सानो गाडीमा त्यस्तो गाह्रो होला फेरि भनेको
दुई दुईजना पठाइदेऊ।
केटाहरू बसिरहेको छ।
होइन। म पुऱ्याउँछु आज हजुरहरूलाई।
अघिदेखि
नभने पनि चिन्नु भएको छ दिदीले मलाई, चिनाएको भएन।
उसले चिनाएको बेला नाक फुलाएको।
उसले चिनाएको भनेर नाक फुलाएको अरे क्या।
नाक फुलाएको अरे, नाक फुलाउनै पर्दैन भन्छ नि होइन।
ल अब यहाँ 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 अब
ल तिमीहरू भित्र आइज त रवि, रवि सोमेश भित्र पछाडि जाऊ तिमीहरू।
बल्ल चस्माले कर लगाएछ।
यहाँ बस्नु।
हजुर अगाडि बस्छ न
होइन यहाँ बस बस। यसरी बस्यो भने तिम्रो यसो मालिस गर्न पाउँछ यहाँ।
दाढीवाला दाढी
सोझै बस न, सजिलोसँग बस। सब चुपचाप लाग्यो बिनाजी, त बिनाजी उभा छ।
बुढो मान्छे पिस गयो होइन।
अनि वेद व्यासले सब चुपचाप लागेको बेलामा वेद व्यासले भन्छन् सुत उभा छ भनेर।
त्यहाँको पुजारीले अनि एकचोटि आउनुभयो, अब तिनचोटि पुऱ्याउनुहोस् सब राम्रो
सुखदेव व्यासैका छोरा होइन
सुत
हुन्छ
सुखदेव,
हो,
भन्छ।
ए
सुखदेव,
सुखदेव
भनेपछि कहिले पुऱ्याउनु विचार छ त तिनपल्ट?
सुखमणि, सुखमणि
सुखदेव सुख भएर होइन, भएर सुखदेव भएको हो,
हेर भगवान्ले कहिले बोलाउनुहुन्छ तैँले है।
सुत चाहिँ त एउटा सुतपुत्र नै थियो त्यो।
ए लगत्तै अहिले जानु त छैन।
सुगा भएको भने।
सुक भने अर्को थियो, सुत भने अर्को थियो।
अर्को थियो सुखदेव त कति कति वर्ष पेटमा बसेका, 12 वर्ष कति
त्यो
होइन। हो
यो कथाहरू पनि अनसन जसलाई जे मन लाग्छ लेखिदिन्छन् कि।
त्यो त रामायणै हेर न, रामायण जति छ रामायण छैन, जति थरी कुरा छ, फरक फरक आउँछ क्या, त्यो एक थरी नै छैन सब आफ्नो।
अब जस्तो कि यो सीताको स्वयंवर भन्छन् नि, अब उसले खोइ हेरौँ न त भनेर रामले गरेको हो, स्वयंवरमा होइन कि त्यो अलगबाट भएको थियो।
ए ए ए
अनि त्यस्तो घटनाहरू चाहिँ अलि
ए छुँदा
फरक फरक।
नभएको कुरा तुलसीदासले पनि साहित्यिक मान्छे थिए है, सायद जोडिदिन्छन्।
उठाएको घुमाएकै होइन। त्यो उनीहरूको भनाइ के थियो भने अवतार कतिचोटि भयो रामचन्द्रजीको, त्यो आफ्नो अवतार अलग अलग वर्णन गरेको छ, कसैले के कसैले के कसैले के।
भैँचालो हो क्या हो?
अरे सुने कथा सुनेर के अरे, अरे मुख किन त लट्काएको यसरी, अरे के भन्नु होइन, त्यो पनि भन न भने के हो। ए हनुमानजी गएर भुर्र गरिदिए, लङ्का जल्यो अरे। अब मलाई कति गाह्रो भयो लङ्का जानलाई, तिन चार ठाउँमा मलाई बाधा दिनु पऱ्यो, लङ्का गएँ, मलाई बाँधिएँ होइन, अनि मलाई उसमा पुछमा आग लगाइदियो, अनि मलाई जग्गा यत्रो मैले मेहनत गरेँ, अब त्यहाँ के भन्छन् कि त भुर्र गरिदियो त लङ्का जल्यो। यो कस्तो त। अन्त उनलाई के हो भने यसलाई थाहा रहेछ कुरा हनुमानजीलाई, उनले के यसो यसो कुरा गरिरहेको थियो फेरि, अन्त औँठी यसो फर्से हातबाट खसाइदिए रामचन्द्रले, औँठी खसिगयो, खस्यो त औँठी त उडेर जान लाग्यो। अनि हनुमान चाहिँ ल त्यो पक्रा पक्रा जान लाग्यो घानले त औँठीलाई समात भने, त औँठी त यति बेगले भागेको छ, हनुमानजीको पसिना छुटो समात्न सकेन होइन। अनि गयो त एउटा गुफामा त्यो औँठी त पसिगयो, औँठी त पसिगयो फुत्त। त्यहाँ हनुमानजी पनि पस्नु लागेका, त एउटा अर्को बाँदर त्यहाँ बसिरहेको थियो, उसले रोक्यो, कहाँ जानु लाग्यो, खबरदार, यहाँभित्र हनुमानजीको दरबार हो, हनुमानजी हुनुहुन्छ, बिना अर्डरले बस्न पाइँदैन।
पस्नै सकेन, पस्नै सकेन
यो त अरे हनुमानजी त म हुँ, यो कहाँ अर्को हनुमान आएको भन्यो भयो क्या।
हनुमान त म।
मैले चाहिँ अर्कै भर्जन सुनेको थिएँ। मैले के रामचन्द्रले औँठी खस्यो है, पालबाट खस्यो अनि त्यो
होइन त्यो अच्छा म एउटा सुनाउँछु अनि पछि तिमी भन्नु। अन्त त्यो भनेपछि मलाई त जान दिन्न भनेर भने, भाइ ल ल ठिक छ, म हनुमान हुँ त यहाँ अर्को हनुमान कसरी आइगयो तिमी हनुमान भनेर हाँसो क्या देखेर, पुड्के देखेर। अनि उसलाई त बडा अचम्म लाग्यो। अच्छा ल ठिक छ ठिक छ, म नक्कली हुँ, सक्ली हनुमानसित मेरो दर्शन गराइदेऊ बाबु, मेरो बिन्ती छ भनेर बिन्ती गरेपछि उसले ल ठिक छ तिमी गेटैमा बस, नपस्नु नि भित्र, म गएर सोधेर आउँछु अनि लैजाउँला भनेर। अनि गएँ भित्र हनुमानलाई सोध्नलाई। अनि भन्छन् यस्तो यस्तो हेर्नु न, यो त हनुमान एउटा बाहिर म छु भन्छ, हजुर कहाँ आयो अर्को हनुमान भनेर भन्दाखेरि उनले यसो हेऱ्यो ध्यानले, अनि उनले भने होइन हनुमान हो, सही हनुमान हो, पहिलो जन्मको म हनुमान हुँ, अहिले यो अवतार जो भयो भने फेरि अर्को अवतार रामचन्द्रजीको कति अवतार, हरि अनन्त हरि कथा अनन्त भन्ने छैन होइन, त्यस कारणले यो अवतारको चाहिँ उनी हनुमान हुन् हो, बडा आदरले ल्याऊ, केही अपमान त गरेन भनेर भन्दाखेरि ऊ त बडा मान्छे बोल्ने होइन, यो आदरले ल्याऊ लिएर गयो।
ए
हेरेँ त ऊ त देखेर बाफ्रे बाफ्रे दरबार देखेर एकदम हनुमान देखेर छक्क परिगयो। अनि कहाँ आयो भनेर सोधेँ उनले, उनले भन्छन् मेरो हेर्नु न औँठी रामचन्द्रजीको हातबाट खसेको थियो, त्यो उडेर यहाँ आयो, त्यही औँठी लिन आएको। ए ठिक छ ठिक छ, देऊ त्यहाँ त्यो कुवामा छ औँठी, बिगेर ल्याऊ भनेर भन्यो।
हेर्छ नि त।
बाफ्रे धेरै थियो हजुर यो औँठी कहाँ, बस यस्तै हो, जति अवतार हुन्छ रामचन्द्रजीको यस्तै होइन, यस्तै घटना हुन्छ। त्यो त औँठी त्यहाँ झर्छ, दुईवटा भइजान्छ, एउटा लैजान्छन् हनुमानजीले, एउटा त्यहीँ कुवैँमा रहिजान्छ, त्यसमा त औँठी रहेको रहिजान्छ।
त्यसै औँठी फेरि खस्छ। ए ए त्यो चिनो त्यो
अनि ठुलो अहङ्कार भन्नुलाई त म भङ्ग गरिदिन्छु रामचन्द्रजीलाई। अनि त्यो बेलादेखि अनि एकदम नम्र भएर हनुमानजीको कथा, त्यसमा कथा अनेक छ क्या, अनेक छ।
अनेक
हरिकथा।
हरिकथा अनन्त।
एउटा अर्को कथा सुनाइदिनु, टाइम पास त हो नि होइन।
अर्को नि त्यो हामीलाई यत्रो ठुलो भयौँ, शिवजीको छोरी भनेर थाहा थिएन कि
हनुमानजीलाई मार्नु
त्यही त है।
होइन, जर्मन गयो पछि भयो, अब शिवजीको दुईवटा छोरा भन्ने थाहा थियो।
भनेर थियो नि, थाहा छ रामले, रामचन्द्रले
अब अहिले नयाँ अहिले आयो शिवजीको छोरी पनि हुनुहुँदो रहेछ, थाहा छ
रामचन्द्रको दरबार भइरहेको थियो है,
हो र, मलाई पनि थाहा थिएन।
मनसा देवी।
आमालाई थाहा
के
रामचन्द्रको दरबार
रहेछ।
देवी रे?
भइरहेको बेलामा चाहिँ एकजना
मनसा देवी?
छोरी यसलाई कति हेपेको त्यो बेलादेखि पनि छोरीको चाहिँ
विश्वामित्र बसिरहेको थियो,
नामै छैन कहीँ पनि।
सुन्दा तपाईँ सुन्दै मामाको कथा।
ए हजुर बाबा।
रामचन्द्रको दरबार भइरहेको थियो, त्यहाँ चाहिँ विश्वामित्र बसेका थिए है। अनि विश्वामित्र बसेको बेलामा चाहिँ एकजना को आयो है, आएर चाहिँ उसले नाम उसको बिर्सिरहेको छु मैले, उसले आएर चाहिँ त्यो आए विश्वामित्रलाई केही उसले वास्ता गरेन है, र आएर बस्यो। रामचन्द्र बस्यो, त्यहाँपछि विश्वामित्रको पारा एकदम गरम भइदियो, ब्लड प्रेसर हाई भइदियो है। तिम्रो दरबारमा आएर तिम्रो त्यो आगन्तुकले मलाई अपमान गरेको छ, विश्वामित्र एकदम गर्जे है, यस्तो यस्तो गर्नु हुन्छ म तुरन्त यहाँबाट जान्छु भनेर भन्यो है। भनेपछि रामचन्द्र हजुर म जान्छु भन्यो। अब त्यसलाई दण्ड देऊ, नभए चाहिँ म ऊ हुन्छु भने त्यसलाई मारिदिन्छु भनेर भन्यो है, यसको प्राण मृत्युदण्ड हुन्छ भने।
रामचन्द्र
अब त्यो सुनेर चाहिँ के भनेपछि इन्द्र थिए अरे, क्यारे इन्द्र थिए। अनि उसलाई चाहिँ त्यहाँबाट भन्यो कि अब भागे त्यहाँबाट त्यो इन्द्र है, त्यो इन्द्र त्यहाँबाट भाग्यो है रामचन्द्रबाट।
को विश्वनाथ?
अब रामचन्द्रले मार्छु भनेर भनेको छ, रामचन्द्र मार्छु भनेर चाहिँ मार्छन् मार्छन् है। अनि चाहिँ नि त्यो भएपछि जब भागेर चाहिँ नि उनलाई के भनेपछि नारद भेट्यो त्यही बाटोमा, र यस्तो बेला ठिक्क नारद आउँछ।
नारदको कामै छैन।
अनि नारदले भन्यो कि कहाँ भाग्न लागेको इन्द्रजी भनेर भन्दा चाहिँ मलाई त रामचन्द्रले मारिदिन्छु भनेर भनेको छ कि, अब त्यो मार्छन् मार्छन् उनले भन्यो।
बन्द पछि गर्नु।
ए त्यसको उपाय छ नि है, त्यो के गर्नुहोस् भनेपछि
मैले बुझिनँ, भागेको
इन्द्र
इन्द्र
जो आएको थियो आगन्तुक।
ए
जो आगन्तुक
त्यो गिलास उता
जसले अपमान गरेको थियो नि
ए
उता दिदिनुहोस्
विश्वामित्र भनेर त्यसलाई प्राणदण्ड देऊ,
रवि
हो,
त्यो नभए चाहिँ म यहाँबाट जान्छु भनेर भने त्यो
पासे
अच्छा ए
रामचन्द्र भन्छ प्राणदण्ड नै दिन्छु भनेर।
यहाँ चिया छ, मनिषको भाग हो कि
अनि अब कसरी प्राण
होइन।
त्यो
कसको भाग?
बचाउने भनेर चाहिँ अनि उसलाई सोधे यो नारदलाई सोधे।
अन्ताले अन्तारीको
ए
नारद उनले भने कि तिमी के गर भनेपछि तिम्रो उनको आमा जो छन् त्यो के नाम उनको, अञ्जनी,
अञ्जनी,
अञ्जनी अञ्जनी
अञ्जनी दिदीले भन्दै रहेछ नि त अञ्जनी।
अञ्जनी कहाँ गएर आफ्नो प्राण भिक्षा अभयदान माग कि, अञ्जनीलाई गएर अभयदान माग।
माग्ने
उनले अभयदान दिएपछि हनुमानजीले त आफ्नो आमाको गरेको कुरा मान्छन् मान्छन्, तिम्रो आफसे आप अभयदान हुन्छ। त्यहाँ गए, दौड्दै गए र त्यहाँ रक्षाम देही रक्षाम देही भनेर उस कहाँ गए। गएपछि अनि उनले अञ्जनीले सोधिन, अभयदान दिइहालिन् है। अनि के किन भएको भने मलाई त रामचन्द्रले मार्नु भनेर भनेको छ नि, भाग्दै आएको म भने।
म तिमीलाई कसरी गर्ने भनेर हजुर, अब हजुरले भनिसक्यो, वचन दिइसक्नु भएको छ, अब म त यहाँ जाने भयो।
त्यो रामचन्द्र र हनुमानको लडाइँ हुने भयो त अब।
अनि उसले अब अञ्जनी भयो प्रसाद, मैले यसै जान पुरै नबुझेर मैले अभयदान दिन्छु भनेर।
दिदी
अनि त्यही बेलामा उसले भन्यो कि अब यसको हनुमानलाई मेरो छोरालाई बोलाउनुपर्छ, अब छोरो यो जिम्मा चाहिँ म छोरालाई दिन्छु भनेर भन्यो। अनि हनुमानलाई सम्झिन्, हनुमान आए, किन आमा किन बोलाएको भनेर। अब हेर न ऊ दौड्दै आएको थियो म कहाँ अघि, मैले अभयदान दिइदिएँ, अब म कसरी उसलाई बचाउने भनेर त्यो फिक्री नगर्नुहोस् आमा, म सब ठिक गर्छु भनेर। अनि त्यसपछि घमासान युद्ध भएको थियो रामचन्द्रको र
रामचन्द्रजी हनुमान
ए युद्धै भएको थियो।
हनुमानको, एकदम मार्ने नै, अब ऊ चाहिँ मार्छु भनेर आएका थिए है।
बाफ्रे।
अब यति हदसम्म जाला भन्ने मलाई लागेको थिएन। अब विश्वको नै संहार हुने त मैले सोचेको थिइनँ। ल ठिक छ त, मैले आफ्नो वचन उसलाई प्राणदण्ड देऊ भन्ने कुरा वचन म फिर्ता लिन्छु भनेर त्यहाँ चाहिँ बसे।
ए ए
अब एकचोटि चाहिँ त्यत्रो सेवक आँखा चिम्लेर रामको सबै कुरा मान्ने हनुमान आफै त्यो रामको अगेन्स्टमा लडाइँमा उभिएका थिए। त्यो थाहा थियो तपाईँलाई?
त्यस्तो पनि भएको रहेछ है।
त्यो आमाको कुरा मान्नलाई है, सुनिरहेको छोराहरूको।
यो पनि एउटा
यो सबै छोराहरूको लागि हो।
आमाको आज्ञा भने त्यस्तो हुन्छ।
होइन होइन, त्यसमा म सुन्नु सुन्नु,
आमा भन्ने चिज कस्तो हो भनेर।
त्यही त।
त्यसमा म आफ्नो पनि जोड्छु। आमा भनेपछि मामा हो कि, मेरो कुरा पहिले मान्नुपर्छ, मैले उहाँलाई मनाउँछु है, अनि त्यसपछि हुन्छ है।
हनुमान मा भन्दा नि भान्सा झोलीको देउता।
अब
झोलीको देउता त झन् ठुलो होइन।
चोरको बच्चा कहाँ पऱ्यो?
ए अन्त यार कसरी
हनुमानजीको कसैको के हुन्छ, कसको
चिया सेलाइसक्यो भने हजुरको।
हजुरको चिया रे
कति बल छ भन्ने त एउटा लिमिट हुन्छ नि
पानी
चिसो भइसक्यो, अलिअलि तातो छ कि भने छैन रहेछ।
होइन। कसैको 10,000 हातले बल छ, कसैको 50,000। हनुमानजीको चाहिँ अतुलित बलधाम, उनको सीमा छैन क्या।
अञ्जनी पुत्र पवन सुत नामा
अन्त उनको यति शक्तिशाली छन् हनुमानजी कि भन्दा साथै चाहिँ।
अतुलित बलधाम
अन्त लक्ष्मणजीलाई एकचोटि युद्धमा मूर्छित भए नि,
लाए लक्ष्मण सजीवन
मूर्छित भए। अब कहाँ कसले कोही गर्ने हनुमानजी, अब हरेक काममा त हनुमानजी अगाडि, हनुमानजीलाई लिएर आउनु। पहिले त के भने अब यो कसरी यो ठिक हुन्छ भन्दाखेरि जामवन्तले भने कि यहाँ वैद्य छ सुफेन लङ्कामा, त्यसलाई लिएर आऊ।
दुख्यो।
त्यसलाई लिएर आउनु त कसरी ल्याउनु, त बडा अप्ठ्यारो छ, रातको टाइम छ, रावणले थाहा भयो भने फेरि बर्बाद भइहाल्छ।
पल्टाइदिनु
कुन खुट्टामा?
घरै उठाएर
यो
उसले घरै उखालेर ल्याए। अनि यहाँ घरै ल्याएपछि इन्द्रले भने भाइ
पूजा लगाइदिनु
लगाइदियो
तँ वैद्यलाई बोलाउनु तँलाई पठाए त घरै किन उखालेर ल्याएछ? त घर उखालेर नल्याउनु, त्यहाँ घरमा जाउँ अगाडि यसरी कुन्डी बजाउँ, ढ्याङ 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 हुन्छ त अरूले थाहा पाउँछन्, हल्ला हुन्छ, रावणले सेनाले थाहा पाउँछ, त बवाल भइहाल्छ, त वैद्यलाई पनि आउनु दिँदैन।
भरे घरै उठाइल्याएन।
मैले घरै उठाएर ल्याएँ, उसको सेना रातभर बवाइरहोस् न, घरै छैन त पता वैद्य कहाँ छ होइन। अन्त त्यसमा ल्याएको होला, ए त्यसो भए ठिक छ। अनि अर्को कुरा वैद्यले बहाना गर्ने थियो, मलाई ल्यायो त दबाई त मेरो घरैमा छुटेको।
त्यो खाना गइरहेको थियो। अब अनि इन्द्रले त्यतिखेर वज्र हानेको थिए है।
अलिकता यहाँ उठेको आएछ, त्यस कारणले भने ओठ ओठ अलिकति हुन्छ।
हनु यो
के अरे इन्द्रले हानेर मलाई थाहा छैन।
इन्द्र वज्र हानेको, वज्र
हो
उसको त्यो पछि त्यस्तो भएको अरे नि त।
हानेको। अनि त्यसपछि खसे।
ए
अनि खसेपछि पवनले के भनेपछि मेरो छोरालाई तिमीले वज्र हानेर मार्ने, ल ठिक छ, पुरा उनीहरूको गति नै बन्द गरिदियो, पुरा उनको बन्द
ए
हावा सब बन्द, हावा बन्द भयो।
गरिदियो, सब बन्द भयो। अनि सब देवताहरू चाहिँ नै आए। अनि ब्रह्माजीले पनि आशीर्वाद दिए है, तिमीलाई कसैले मार्न सक्दैन। विष्णुले आएर आशीर्वाद दिए, शङ्कर, सबै देवी देवताहरूले उसलाई आशीर्वाद दिए है। अनि पवनले भने ल ल ठिक छ, अब तिमीहरूले गरिदिएको छौ भनेपछि अनि शक्तिशाली बनाए सबैको शक्ति।
ए यता हेर्न एक दुईचोटि।
हनुमान
र भन्छ नि एउटा हनुमानलाई पूजा गरेपछि अर्को
आउँछ बिरान्दा तपाईँ।
हामी केटाकेटीमा सधैँ पाठ गर्थ्यौँ, बुझ्यौ।
अतुलित बलधाम अञ्जनी पुत्र पवन सुत।
100 चोटि गरेको थियौ
म 1000चोटि गर्थेँ,
बाबुराम दाई बोल्नु न।
एक बैठानमा।
चुप हो, घुँडा कस्तो छ?
एक हजारचोटि गर्थेँ। के भनेपछि गायत्री मन्त्र,
घुँडा ठिकै फुलेको जाति भएन, अहिले पुरा आधा त जाति
त्यो त होइन,
बिस्तारै ठिक हुन्छ।
हनुमान चालिसा त अब त्यो
कति भयो अपरेसन गरेको?
जो यह पढे हनुमान चालिसा होए श्री
2 महिना भयो।
बिस्तारै ठिक, टाइम लाग्छ।
राखी गौरी होइन, त्यसै होइन।
हो।
त्यसमा जो सतबार पाठ कर कोही छुटै बन्दी महासुख हो। सतबार भने 100 चोटि।
हामी चाहिँ नि कुनै पनि परीक्षा दिन जानुभन्दा अघि हनुमान चालिसा पाठ गर्छौँ। त्यो पाठ गरेपछि अनि यो थप परीक्षा पास गरिन्छ भनेर।
सीता भन्नेतिर पनि हेर्ने कि के भइरहेछ?
गरिदिइरहेछ। अब खाने भनेपछि तयार हुन्छ खाने।
भोक लागिसक्यो।
मलाई भोक लाग्यो, भोलि लागेको छ।
सालालाई त झन् भोक लाग्यो।
मामालाई भोक लाग्यो कि जस्तै छ अब त।
के भोक लाग्यो भनौँ कि नभनौँ?
भोक लागेमा भोक लागेको लागेमा आएर भनौँ न।
ल भनौँ, भानिजेहरूको प्रिफरेन्स हुन्छ।
मलाई के सोध्यो?
के अरे कति?
7:30, 6:30 बजी।
7:30 बज्यो।
कस्तो रमाइलो लाग्छ।
7:30 भइसक्यो।
खाना 8 बजिहाल्छ।
हजुर।
खाना त 8 बजी।
ए सीता, सीता, ए सीता, अब खानाको तयारी गर न है त, पस्किँदै गर।
सीता,
सिटी लागेको छ भातमा।
राम्रै भयो, एकछिन बस्न पाइयो, एकछिन अझ बस्न पाइयो।
सिटी लगाउनु थिएन भातमा।
तिमी केटाकेटीमा खेलाउनु पाएको थिएन, अब बुढो भएपछि खेलाउनु पाइरहेको।
ठुलो सवारी।
थाहा होला नि।
तिमी यस्तै सेन्स अफ ह्युमर राखिराख्नु।
हजुर, के घरबाट भर्खरै आयो कि यहीँ हो?
दीर्घायु हुन्छ।
खाना अलिक भएको छैन।
ठिकै छ, भएपछि चाहिँ है। थाल त दराजभित्र छ कि भन्दै हुन्छ अन्त अहिले कता भान्साकै दराजमा है त, हेर त भित्रपट्टि। आमाको पिसाबले पनि आज दुःख दिएछ। आउँछ होला, आउँछ थुप्रै हुन्छ।
अझ गराएको छैन प्रतिज्ञा लिनु कि।
कन्ट्रोल गर्नुभएको छ।
लौ न, अब भाग सबैजना यहाँ।
ल।
अलिक आउँछ नत्र त कति हुन्थ्यो हुन्छ है पानी त। अनि यहाँ
सीताको फोटो आउने हो ऊ त्यहाँ हो।
सबै
अलिकति राखिदेऊ।
यति राखिदेऊ है।
तर यति धेरै छन् मान्छे, चाहिन्छ होला।
सबै गरिदिउँ मलाई के गर्नु।
मलाई अलिकति उसमा त्यो त हाम्रो भाग हो नि।
कि अर्को पनि हाल्नु।
कुकुरलाई कोठामा पुरेर बस्छ ओछ्यानमा बुवा।
हामी झन् पछि हुन्छ नि त फेरि। म खोर्सानी यहाँ छ है।
दाजु हजुर पनि लिनु।
धेरै त
उता जाँदा
यो
खुर्सानीमा त दुईवटा त मैले नै सकेँ।
म ल्याइदिन्छु, टन्नै छ।
चारवटा मै खान्छु।
मामाको फेभरेट अचार थियो नि त, टमाटरको हाल्नु है। टमाटरको अचार कता छ कि ल्याएनन्? ए छ त।
छ यहाँ टमाटर।
बस।
मनिषको उसको
धेरै दिन राखेपछि होइन।
फेरि हजुर खाइदिनुहुन्छ। अलिक खतरा छ यहाँसम्म।
अन्त दिदी कहाँ जानु?
ऊ त।
ए निना लाग्यो क्या?
सम्झेर
ढोका बन्द गरेको हो।
कस्तो छ आजको खाना आमा?
ग्लास पनि राख्नु।
मिठो छ?
बस्छु। रवि कहाँ बस्छ?
रवि आउँछु नि त, यता बस्नु।
रमाइलोको लागि मात्रै खुवाउँछु, बिहा गरेर खुवाउनु पर्छ। होइन खाने हो तरुवा। यो भन्टाको चाहिँ मनपर्छ नि है, भन्टा त।
भयो।
रवि, बुढी, बुहारी, पस्मा, हामी सबैजना अन्ताई, सोमेश।
उहाँले
बाबुराम।
ओहो, पुरस्कार पाउने मान्छेको अनुहार हो।
म पुरस्कार पाउने मान्छे।
अस्तिको त्यो पुरस्कारबाट आधा चाहिँ मैले पाउँछु भनिसकेको छु।
म आउँदैछु, छिटै आउँदैछु।
पुरस्कार लिनु।
यो
क्यामेराम्यान।
दही मगुवा।
ल त ल, पछि कुरा गर्छु है त।
बाहिर ढोका बन्द थियो सीता।
बाहिर ढोका बन्द छ।
गेटमा अस्तिको अङ्कल
आउनु भयो।
त्यो बन्द रहेछ।
रहेनछ।
प्लेट छ है त्यो।
यो पनि बडा राम्रो काम गरेँ मैले। कटहरको देखाएर
अहिले खाने छ नि, 1 2 3 4 5 6 7 जना, 6 जना।
उसले खाइसक्यो।
देखाएको के मामाले भोलि पनि पठाएन भनेर यत्रो खुवाएर पठाएको।
आफूले ग्लास पनि उठाउनु पर्दैन भन्छ नि, ग्लास पनि उठाउनु पर्दैन, पानी ग्लास हो, त्यसै भएर हल्का हल्का।
बुवा दही खाने?
फलफुल हालेर मिठो।
फलफुल हालेर।
तातो छ? तर तिमीलाई बधाई छ, एकदम यस्तो होइन, मैले गर्ने कुरा ठिक होइन?
हो नि, निकै मिहिनेत।
तँलाई मैले के भनेको, यहाँ आएर बस्नु भनेको।
ए, दही ल्याएको?
अघि सोमेशले पछि ल्यायो नि एक डब्बा।
हजुर?
सोमेशले पछि ल्यायो नि त।
सबै
ए, त्यो पनि मिसाइदियो। ए मामा, सुकै छ।
यहाँ
सादा दही पनि छ। सादा दही छैन, चिनी
जस्तो छ त्यही खानु।
ए त्यही ल, त्यही देऊ रे, त्यही खानुहुन्छ अरे।
ल, मलाई खुवाइदेऊ तिमी।
होइन, होइन, एउटै त हो नि, होइन?
बाफ्रे। बिहा छैन।
कस्तो छ मामा?
एकदम गजब छ।
मेरो हातले बनाएको होइन
तिम्रो हात गजब छ, हात, तिम्रो हात।
मेरो हातले बनाएको होइन रे।
दहीभन्दा पनि तिम्रो हात गजब छ।
खाएको मात्र हो नि।
ल, भयो, भयो।
माइजू ल।
अब भयो। तपाईँले देखेर रहर लागेको, देखाइस कि लागेको, तपाईँले खाइराख्नु भएको, तपाईँले खुवाइरहेको थियो, मलाई पनि खुवाइदेऊ भन्नु।
लोभ लागेको मामालाई खुवाएको।
भयो, भयो, म खान्छु।
खुवाएको होइन, खालि फोटो मात्रै खिचाएको।
त्यही चौधरी।
फोटो मात्रै खिचाएको।
त्यो क्यामेरा
फोटो मात्र खिचाएको। ल्याउने काम मेरो।
दही नखाउँ, खोकी लाग्छ।
होइन, भिनाजु खाने होइन, फोटो मात्र खिच्ने।
त्यो क्यामेरालाई खोजिदिन्छु।
खोकी लाग्छ, एक चम्चा मात्रै खाने।
जति खानु तपाईँले खाएको नि क्यामेराले खाएको।
ए, क्यामेराले।
एउटा दाँत कोट्याउनु चस्मा, दाँत कोट्याउनु छ।
धागो चाहिन्छ कि? धागोले हुन्छ?
बाहिर कहाँ जाने यतै उता छ, भित्रै जानु पर्यो।
सीता फलफुलमा यस्तो कोच्ने थियो नि, दाँत कोट्याउने के
दिदी फेरि फेरि ऊ आयो रे, सु आयो।
ए ल ल, यस्तो छ अलिअलि।
हरिजी दही पनि छ है।
खाइसक्यो नि।
लागेको मात्रै हो मलाई।
लागेको मात्रै।
नेपाली तीर्थै तीर्थको बेलामा
खुट्टा खुट्टा अलि सार्नु न, बिस्तारै बिस्तारै।
खुट्टा उचाल्नु, खुट्टा उचाल्नु।
चार
ल भयो।
नयाँ घरको प्रोग्राम।
उहाँको पालकीमा बसेर
विवाहको पालकीमा सँगै बसेर
उहाँलाई मोरल बुस्टअप गर्नको लागि,
सँगै बसेर
उहाँलाई धड्कन नहोस् भन्नको लागि एकदम नर्भस हुनुहुन्थ्यो नि त्यो बेला। ए तपाईँ त यहीँ बस्ने हो नि?
म पनि जान्छु।
किन खाइराख्नु भएको छ मनिष बाबु?
ए मनिष बाबु
हले खाइसकेको छैन?
ए आमा ल लिनु त।
लिनुहुन्छ नि आफै।
अर्को लफडा लगाइहाल्छ।
सोमेशलाई पकाइदिनु।
सोमेश ल त्यो क्यामेरा पक्ड, क्यामेरा पक्ड त, राम्रो राम्रो ल्याएछ है।
हजुर।
भ्याउँदैन, म गएर लिँदै जान्छु।
आलु अनि भन्टा पनि छ।
ल यो सब बनाउने। ल खोइ म त साह्रो सीता हो कि भने यिनको पनि अलिअलि हात छैन त।
म त जाउँ दाजु।
त्यहाँदेखिको ढोका देखिन्न।
सिसा टल्केर।
ए
कसले? ए मनुले? बाबु अब त पनि खाए त। कुन चम्चा
यहाँ बस्नु न बाबु।
चम्चा यहीँ दिँदैछु।
एकचोटि त बस्नु।
आँखा मात्र भएको छ, अहिले हात खुट्टा पनि होला फेरि।
पर्दैन कहाँ यति छिटो पर्छ?
दही मात्रै ल्याउनु।
दही त खानु बाबु, मिठो।
म सधैँ दही खान्छु।
दही खायो, दहीले बचाउँछ क्या खाएको।
कोसँग कुरा?
अघि हुन्छ नि।
गालावाला एकदम मोटाएको छ।
होइन आमा, म त यहीँ छु नि।
म फेरि आउँछु। ल बिदा हुनु।
8:30 बजेछ है।
हस्। ल आशीर्वाद दिनु। बाबुराम।
बच्चैदेखि चिन्दछु।
हवस् त, बिदा हुनु।
कान्छु। मालाको बहिनी, मेरी साली है।
ढल्न लाग्नु आमा, ढल्न लाग्नु।
हजुर।
हामी एकचोटि गएको थियौँ नि उहाँकै घरमा एकचोटि, होइन? सबैजना गएको थियौँ।
बैठक, पुरा बैठकमा बसेको थियौँ।
पनि आउनुभएको थियो।
बिनाजु पनि हुनुहुन्थ्यो। बिनाजु आउनु नि नेपालगञ्जबाट। अहिले यहीँ आउनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, तर धेरै दिन भयो भेट्नुभएको मेरो। ल दिदी, म जान्छु है त।
हस्, बिदा।
तपाईँको मुटुको हरेक धड्कनको साथमा मेरो धड्कन पनि सँगै छ, बुझ्नुभयो? अलि जान्छु है, फेरि आउँछु म है। आइरहेको छु, आइरहेको छु।
नयाँ घरमा आउनुहुन्छ नि, नयाँ घरमा
भोज।
ल मामा है त, ल फेरि भेटौँ ल।
ल।
एकदम खुसी लाग्यो।
आशीर्वाद छ।
आउँदै राख्नु।
तिमीहरूलाई यो के भन्छ,
एकदम खुसी लाग्यो है भेटेर मलाई।
त्यही त नि, फोनमा कुरा भएको थियो है। अब आउनु न।
उता पनि आउनु है, अब उहाँहरू आउँदा कहिले नछोड्नु, उहाँहरूलाई एक्लै नपठाउनु।
उहाँलाई भन्नुपर्छ। फुत्तो फुत्तो हिँडिदिने, हामीलाई त लाँदै लाइसेन। मलाई त के भन्छ, तँलाई त म सिस्नो देखाउँछु पख भन्नु। यस्तोमा मन।